यदि तपाईहरु महानायक राजेश हमाल अनि सरोज खनालको जमानामा सँगै अभिनय गरेको चलचित्र हेर्नुहुन्थ्यो र अहिले आएर पनि उनीहरू सँगै भएको चलचित्र आओस् भन्ने चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ।
नेपाली चलचित्रका दुई दिग्गज कलाकार महानायक राजेश हमाल र सरोज खनाल वर्षौंपछि पुनः एउटै पर्दामा देखिने भएका छन्।
निर्देशक दिवाकर भट्टराईको आगामी फिल्म नरसिंह अवतारमा यो ऐतिहासिक पुनर्मिलनको योजना बनेको खबरले नेपाली चलचित्र क्षेत्रमा नै एकदमै उत्साह बढेको छ। सरोज खनाल अनि महानायकका फ्यानहरू अत्याधिक मात्रामा खुसी भएको अवस्था छ। दिवाकर भट्टराईले यो चलचित्रमा राजेश हमाल र सरोज खनाल दुवैको संलग्नता पुष्टि गरिसकेका छन्। राजेश हमालले 8 वर्षपछि नेपाली चलचित्रमा धमाकेदार पाइला टेकेका छन् भने राजेश हमाल सँगै अब सरोज खनालले पनि नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना देखिएको छ। राजेश हमाल र सरोज खनालले सँगै अभिनय गरेको चलचित्र भनेको चाहना थियो, जुन चाहिँ 2052 सालमा रिलिज भएको थियो। भनेपछि करिब 30 वर्षपछि राजेश हमाल र सरोज खनाल पुनः पर्दामा सँगै देखिने भएका छन्। यस चलचित्रमा राजेश हमाल र सरोज खनालसँगै नीति शाह, सनिसा भट्टराई र नवोदित कलाकार दिपा शाही पनि देखिनेछिन्। नरसिंह अवतारको छायाङ्कन भदौदेखि सुरु हुने तयारी भएको छ। यदि तपाईहरु पनि महानायक राजेश हमाल र सरोज खनालको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र नरसिंह अवतारको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईलाई देखाउने प्रयास गर्नेछौँ।